ल है साथीहरू, हजुरलाई केमिस्ट्रीको 2073को सिएसआइटीको इन्ट्रान्स इक्जाममा दोस्रो पार्टमा चाहिँ स्वागत छ है। अब हामी चाहिँ क्वेसन नम्बर 87मा लाग्नेछौँ। क्वेसन नम्बर 87मा के भनेको छ? इक्विभ्यालेन्ट कन्डक्टिभिटीको युनिट के हो भनेको छ। कन्डक्टिभिटीको युनिट भनेर चाहिँ सोधेको छ। इक्विभ्यालेन्टको युनिटको के अरे कन्डक्टिभिटीको युनिट चाहिँ एस पर सिएम चाहिँ युनिट रहेको छ। अप्सन नम्बर हाम्रो चाहिँ सीको राइट एन्सर हुन गयो 87को। 1 calorie is equal to भनेर चाहिँ क्वेसनले सोधेको छ। 1 calorie is equal to 4.184 joule चाहिँ हुन्छ। अप्सन नम्बर ए को हुन गयो।
ल, यो मेरो वेबसाइट रहेको छ। यो वेबसाइटमा त ल डाइरेक्ट तलतिर जानु होला है। हजुरहरू चाहिँ बिएससी सिएसआइटीमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ इनरोल now भन्ने अप्सन हुन्छ, त्यो चाहिँ गर्नु होला। पहिला चाहिँ लगइनहरू चाहिँ सब गर्नु होला, नत्र त खुल्दैन। लगइन गरेर रजिस्ट्रेसन गरेर अनि बल्ल हुन्छ। त्यसपछि करिकुलममा जाऊँ। करिकुलममा जानुभयो भने 69को सबै छ, पिडिएफहरू पनि राखिदिएको छु। यहाँनिर हेर्नुहुन्छ भने पिडिएफ छ है, यो वाला पिडिएफ हो। पिडिएफहरू राखिदिएको छु, 69को पिडिएफ छ। सँगसँगै तपाईँहरू अरू सब्जेक्ट के अरे अरू इयरको पनि राखिदिएको छु। यो 69को भयो। अहिले हामी 71को कुराकानी गर्दैछौँ। यहाँ चाहिँ 71को पिडिएफहरू राखिदिएको छु। यो 71को पिडिएफहरू छ। यदि तपाईँहरू यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सबै अर्गनाइज वेमा राखिदिएको छु, सबै मिलाएर राखिदिएको छु भन्न खोजेको हो। 69को तपाईँहरूको पिडिएफहरू पनि छ, अनि त्यसपछि भिडियोहरू पनि छ, म्याथको, फिजिक्सको, केमिस्ट्रीको, 70को पनि सेम एज it इजमा छ, अरू अरू इयरको पनि छ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ 81को पनि राखिदिएको छु, सबै छ। 81को फिजिक्सको, केमिस्ट्रीको, म्याथको, कम्प्युटरको छ, 80को पनि छ, सबैको छ, पिडिएफहरू छ। यसो चाहिँ हेर्नु होला। र सँगसँगै तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्ट्रान्स इक्जाममा गएर तपाईँहरूको यहाँ चाहिँ सिएसआइटीमा क्लिक गर्नुभयो भने तपाईँहरूको स्कलरसिप अथवा समावेशी कोटाको बारेमा पनि जान्न सक्नुहुन्छ। यहाँ चाहिँ पढ्नु होला समावेशी कोटाको भनेको के हो। यतातिर डकुमेन्टहरू पनि छ, त्यो डकुमेन्टहरू चाहिँ बनाएर चाहिँ अहिलेदेखि नै रेडी गर्नु होला। सो that अथवा तपाईँहरू केही बुझ्नु भएको छैन भने यो भिडियो हेर्दा पनि भयो, लिङ्क पनि राखिदिएको छु, चेक it out गर्नु होला। एडमिसनको बेला चाहिँ तपाईँको समावेशी कोटा भनेको के हो, कसो हो, तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अहिले नै तपाईँहरू चाहिँ बुझेर बस्दा भयो है। पास्ट इयर क्वेसनमा जानुभयो भने यहाँ चाहिँ 69देखि सबै छ है, 81सम्म छ। तपाईँहरूको क्वेसन कलेक्सन भिडियोहरू सबै छ यहाँ। यसमा पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँहरू चाहिँ पिडिएफहरू सबै राखिदिएको छु, यसो चाहिँ चेक it out गर्नु होला यो पनि है। ल, अब सबै एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको। यहाँ चाहिँ तपाईँहरू लाइभ इक्जाम पनि दिन सक्नुहुन्छ, लाइभ मक टेस्ट पनि भन्ने छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ सबै लाइभ मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। अब सबै जे जति छ सबै एक्सप्लोरेसन हजुरहरूको काम छ, एक्सप्लोरेसन गर्नु होला है।
गिब्स हेमल्टन्स इक्वेसन चाहिँ कुन चाहिँले दिन्छ भनेको छ। डेल्टा जी इक्वल्स टु तपाईँहरूको delta H E minus T delta Z, जुन चाहिँ अप्सन नम्बर बीले दिन्छ है। क्वेसन नम्बर 19मा लागौँ। थर्ड अर्डर रियाक्सनमा युनिट चाहिँ कुन चाहिँ हुन्छ, युनिट चाहिँ कुन हो भनेको। थर्ड अर्डर रियाक्सनको युनिट चाहिँ कुन चाहिँ छ भन्न खोज्यो। The unit of the rate constant for the third order reaction कुन चाहिँ हो भनेर सोधेको छ। यसको युनिट भनेको मोलको टुप्पोमा -2, इएलको टुप्पोमा 2, यसको टुप्पोमा -1 चाहिँ यो चाहिँ युनिट रहेको छ। The reaction of benzene with alkyl chloride in presence of anhydrous AlCl3 चाहिँ कुन चाहिँ हुन्छ, यो रियाक्सनको नाम के हो भनेर चाहिँ भनेको छ। यो रियाक्सनको नाम चाहिँ फ्रिडल क्राफ्ट रियाक्सन हो। तपाईँहरूको के के भनेको छ त भन्दाखेरि चाहिँ बेन्जिनलाई अल्काइल क्लोराइडको सँग रियाक्सन गर्ने कुनको प्रेजेन्समा, के को प्रेजेन्समा, एनहाइड्रस AlCl3को प्रेजेन्समा। यो भनेको अप्सन चाहिँ ए रहेको छ, फ्रिडल क्राफ्ट रियाक्सन भन्छ है। ल, primary, secondary and tertiary alcohol are distinct. ए बाबा, यो प्राइमरी, सेकेन्डरी, टर्सरी यिनीहरू यो अल्कोहल चाहिँ भिक्टर मेयर टेस्टले दिन्छ। तपाईँहरूलाई थाहा छैन त, भिक्टर मेयर टेस्ट हो नि हजुर। ल, त्यसो हो भने अल्कोहलको ठाउँमा तपाईँहरूको एमाइन आयो भने कुन चाहिँ हुन्छ, कमेन्ट चाहिँ गर्नु होला। एल्कोहलको ठाउँमा एमाइन आयो भने कुन चाहिँ हुन्छ, कमेन्ट गर्नु होला। ल, म केही बोलिनँ है। क्वेसन नम्बर 92को मैले चाहिँ चेन्जेस गरेँ नि हल्का चाहिँ, अल्कोहल थियो क्वेसनमा, एमाइन भयो भने कुन चाहिँ हुन्छ, यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नु होला भनेको है। ल, 93मा लागौँ। Williamson synthesis is use for the preparation of, Williamson synthesis के को लागि प्रिपरेसन, के प्रिपरेसनको लागि चाहिँ युज गर्छ? Ether. Catalyst use for the Rosenmund reaction. Rosenmund रियाक्सनको लागि पिडिबिएसओ4 होइन त? अप्सन नम्बर डी, अप्सन नम्बरको डीको चाहिँ युज हुन्छ। रोसमन्ड रियाक्सनमा क्याटलिस्ट युज हुने भनेको पिडिबिएसओ4। The reaction of phenol with conc H के अरे concentrated nitric acid and concentrated sulphuric acid give के हुन्छ? फिनोललाई कन्सन्ट्रेटेड नाइट्रिक एसिड र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गऱ्यो भने के दिन्छ भनेर क्वेसनलाई सोधेको छ। पिक्रिक एसिड दिन्छ नि हजुर, पिक्रिक एसिड दिन्छ। फिनोललाई कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग चाहिँ रियाक्सन गऱ्यो भने पिक्रिक एसिड दिन्छ भनेको है, जुन चाहिँ अप्सन नम्बर ए को भयो। ल, 96मा लागौँ। When benzene amide is treated with aqueous Br2 in presence of aqueous alkali, the product form के हुन्छ अरे? बेन्जिन एमाइडलाई केसँग ट्रिटेड गर्यो भने त एक्वस Br2सँग र के को प्रेजेन्समा भन्दाखेरि एक्वस अल्काइलको प्रेजेन्समा चाहिँ ट्रिटेड गर्यो भने के प्रोडक्ट, कुन चाहिँ प्रोडक्ट फर्म हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको त। एनिलिन चाहिँ फर्म हुन्छ भनेको है। एमिनो एसिड कन्टेन्ट के हुन्छ भनेको त। एमिनो एसिड कन्टेन्ट तपाईँहरूको NH2 र COOH group चाहिँ कन्टेन गरेको हुन्छ। ल, Matthews yellow is an example of, Matthews is an example of के को त? एसिड डाइन्सको इक्जाम्पल हो, अप्सन नम्बर बीको। मलिकुलर फर्मुला अफ ग्रिन भिट्रोलको, ल ग्रिन भिट्रोलको खै हो? FeSO4.7H2 हो। त्यसो हो भने व्हाइट भिट्रोलको कति हो कमेन्ट गर्नु होला। व्हाइट भिट्रोल पनि कमेन्ट गर्नु होला है, कति हुन्छ भने। मैले ग्रिन भिट्रोलको त भनिसकेँ FeSO4.7H2, जुन चाहिँ अप्सन नम्बर बीको हो भने। Which of the most important ore of zinc, जिङ्कको चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट ओर हो त? बीको जिङ्क ब्लेन्डेड, अप्सन नम्बर बीको चाहिँ राइट एन्सर भयो है। ल, हजुरहरूलाई मैले चाहिँ दुईवटा काम दिएको छु। यदि तपाईँहरूको चाहिँ एन्सर कमेन्ट गर्न परेमा चाहिँ कसरी कमेन्ट गर्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ प्राइमरी, सेकेन्डरी अनि टर्सरी है, अनि एमाइन इक्वल्स टु के हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ मैले के भनेको छु त भन्दाखेरि ग्रिनको दिएको छ व्हाइट भिट्रोल, तपाईँहरूको पुरै लेख्नु होला है, मैले सर्टकटमा पो लेखेको छु त। व्हाइट भिट्रोल इक्वल्स टु के हुन्छ त्यो चाहिँ फर्मुला लेख्नु होला, कुन चाहिँ हुन्छ भनेर। यहाँ पो तपाईँहरूको ग्रिन भिट्रोलको चाहिँ FeSO4.7H2 हो नि त, त्यो चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ भनिदिएको छु भने चाहिँ व्हाइट भिट्रोलको के हो त्यो चाहिँ कमेन्ट गर्नु होला है। ल, सकिगयो त हजुर। मैले चाहिँ 2073मा आएको चाहिँ मैले म्याथको पनि सल्भ गरेँ, फिजिक्सको पनि सल्भ गरेँ, केमिस्ट्रीको पनि सल्भ गरेँ, सबै तिनटै सब्जेक्टको सल्भ गरेर भ्याइसकेको छु। छुट्टा छुट्टै प्लेलिस्ट बनाएर राखिदिएको छु। प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा पनि छ, चेक आउट गर्न नबिर्सनु होला है। अब नेक्स्ट भिडियो चाहिँ 74को कुराकानी गर्नेछौँ 2074को लागि चाहिँ। See you in the next one video. र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। See you in the next one video नि त है साथीहरू।